यतिखेर हामी ठ्याक्कै सेतीदेवी मन्दिरको नजिकै छौँ र सेतीदेवी मन्दिरमा हेर्नुहोस् यसरी चाहिँ चर्किएर यति धेरै क्षति भइरहेको छ नि, यहाँ देख्न सक्नुहुन्छ है साथीहरूले, सम्पूर्ण हेर्नुहोस् है। मन्दिर एरिया यो भयो, यो एरियामा चाहिँ ठुलो खन्यु पनि छ, यत्रो खन्यु, ठुलो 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 खन्यु छ। यो खन्युको साइडमा बनेको जुन मन्दिरको वालहरू थियो, पर्खालहरू थियो, यो पर्खाल चाहिँ यस्तो अवस्थामा बनिरहेको छ। यस्तो अवस्था देख्न सक्नुहुन्छ। म भित्रै एरियामा पनि गएर यसको कस्तो कस्तो अवस्थामा क्षति भइरहेको छ म देखाउन चाहन्छु साथीहरूलाई। यो चाहिँ के हेर्नुहोस्, ढोकासम्म नखुल्ने अवस्था भएको छ, हेर्नुहोस् है यहाँ। ए हेर्नु यति टाइट भएको छ, यहाँ हेर्नुहोस् अवस्था। यो मन्दिरमा के कारणले चाहिँ यस्तो भइरहेको छ त? अब हामीले यस विषयमा हामी आज जानकारी दिनका लागि अघि बढिरहेका छौँ। यहाँ हेर्नुहोस् है, यो अवस्थामा सेतीदेवी मन्दिरको अवस्थामा चाहिँ यसरी चाहिँ चर्किएर ठुलोभन्दा ठुलो क्षति भइरहेको छ। यो चाहिँ बर्सातको पानीको कारणले हो या अन्य यो बनावटकै समस्याको कारणले हो, यो चाहिँ हामीले थाहा पाउन सकिरहेका छैनौँ। र यस्तो अवस्थामा हामीले मन्दिरलाई चाहिँ देखिरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। र यो अवस्था चाहिँ यस्तो अवस्थामा चाहिँ मन्दिर चाहिँ यस्तो अवस्थामा चाहिँ अहिले देख्न सकिन्छ। ल यहाँ चर्किएर चाहिँ यो चाहिँ हेरै नहुने अवस्थामा यहाँ हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ मन्दिरको एउटा यस्तो अवस्था भइसकेको छ। र यो मन्दिरलाई हामीले अब कसरी संरक्षण गर्न सक्छौँ र यो चाहिँ अब विभिन्न वर्षा समयमा धेरै पानीहरू पनि आयो र त्यो सँगसँगै एउटा बनावटी प्रक्रिया पनि अलिकति समस्या भएको कारणले पनि यति ठुलो क्षति भएको हो कि भन्ने कुरा चाहिँ हामीले आकलन गरिरहेका छौँ। त्यस कारणले गर्दा आज हामी यो एरियाको मन्दिरको एरियामा वरिपरिको पर्खाल एरियामा चाहिँ हामी यसरी प्रवेश गरेर हामी यसरी भिडियो बनाइरहेका छौँ। जुन अघिल्लो साल यो मर्मत भएको थियो, यो यसरी सिमेन्टिङ प्लास्टरहरू लगायतका कारणहरूले यसरी मर्मत भइरहेको मन्दिर अहिले चाहिँ फुटेर यस्तो अवस्थामा हेर्नै नहुने अवस्थामा चाहिँ तलको अवस्था यस्तो भएको छ। ढोकाको अवस्थामा पनि यति ठुलो क्षति भएको छ कि जुनले गर्दा हामीले चाहिँ प्रवेश गर्नमा समेत अलिकति समस्या, ढोकाहरू नलाग्ने समस्या अवस्था भइसकेको छ, यसरी खाँदिएको छ। अब बर्खाको समयमा धेरै पहिरोहरू पनि गयो, बनावटको पनि बनाउँदाखेरि पनि काहीँ न काहीँ भाँसिएको कारण पनि हुनसक्छ। यसरी चाहिँ यो साइडमा पनि छेउमा पनि यसरी ठुलोभन्दा ठुलो चाहिँ क्षति भइरहेको छ। त्यसैले गर्दा हामीले यसरी विभिन्न ठाउँका विभिन्न घटनाहरूका बारेमा हामीले जानकारी दिइरहँदा यहाँ यो सेतीदेवी मन्दिरको पनि जानकारी चाहिँ पस्क्यौँ भनेर चाहिँ यसरी हामीले पस्किरहेका छौँ। साथीहरू, सबै साथीहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ चर्किएको यो जुन एरियामा चाहिँ ढोकाहरू समेत नखुल्ने, ढोकासम्म नलाग्ने अवस्थामा भइसकेपछि यहाँ हेर्नुहोस् माथिको अवस्थामा यस्तो अवस्थाले फुटेर यो अवस्थामा रहेको छ र यो मन्दिर चाहिँ अलिकति जीर्ण अवस्था भइसकेको छ। ढोकाहरू अवस्थादेखि लगायत विभिन्न ठाउँमा समस्याका कारणले पनि हुनसक्छ, विभिन्न कारणलेहरू हुनसक्छ। यो चाहिँ अब ठ्याक्कै यही कारण यति छुटेको छ, यहाँ यो माथिको भाग यति भागमा थियो भने यति भाग छुटेर चाहिँ अहिले चाहिँ यसरी चाहिँ सर्लक्क भागमा चाहिँ ठाउँ छोडेको छ। र ढोकाको अवस्थामा यस्तो अवस्था देख्न सक्यौँ भनेदेखि यतापट्टि साइडमा माथिल्लो एरियामा भने यसरी फुटेर चाहिँ यस्तो अवस्थामा चर्किएर हेर्दै नहुने अवस्थामा पनि पुगिसकेको कारणले गर्दा हामी आज सबै सामुमा यो भिडियो पनि प्रस्तुत गरौँ भन्ने विषय उद्देश्यले हामीले यसरी चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ। यसरी चाहिँ यो अवस्थामा देख्न सकिन्छ। अब ठ्याक्कै हामीले मन्दिरको एरियामा ठिक्कै भित्र एरियामा चाहिँ त्यत्रो ठुलो समस्या, ठुलो क्षति भएको अवस्था जस्तो हामीले देख्न सक्दैनौँ भने यो एरियामा चाहिँ अलिकति ठुलै समस्या भएको देख्न सक्छौँ। र यसलाई चाहिँ हामीले अब यो एरिया भाँसिनुको कारण के हो, तलको माटो अलिकति कमजोरी भएर पनि हुनसक्छ या अलिकति विभिन्न माथिको जमिनको सतह चाहिँ सरेको कारणले पनि हो कि भन्ने कुरा चाहिँ हामीले ठम्मै गर्न सक्छौँ। किनभने यो एरियामा चाहिँ खासै खासै असर चाहिँ परेको छैन। यो देवी भएको एरियामा चाहिँ खासै सेतीदेवी भएको एरियामा चाहिँ ठुलो ठुलो असर चाहिँ परेको छैन साथीहरू। यो एरियामा चाहिँ अलिकति ठुलो असर, अलिकति ठुलै खालको क्षति भएको जस्तो हामीले आकलन गर्न सक्छौँ है। यहाँ हेर्नुहोस् है, त यो एरियामा चाहिँ टक्क बसेर टक्क हामीले विभिन्न पूजापाठहरू गर्दाखेरि यसरी टक्क बसेर चाहिँ हामीले बसेर चाहिँ यसो रमाइलोहरू हेर्न, टक्क आनन्द लिन पनि हामीले मन्दिरको छेउमा चाहिँ बस्न सक्छौँ भनेर हामीले यो साइडको एरिया पनि ठुलो एरिया छ, टक्क बस्न सकिने, हामीले गुन्द्रीहरू टक्क प्रशस्त मात्रा ओछ्याएर पनि यो मन्दिरको एरियामा चाहिँ हामीले बस्न सक्छौँ। यो साइडमा पनि यस्तो विभिन्न साइजहरूमा बस्न सक्छ, स्यालहरू बस्न सक्छ, लगायत विभिन्न कुराहरू पस्ने सम्भावना रहेको ठाउँहरू पनि हामीले यसरी वालहरू चाहिँ बेरिएको थियो। भनेदेखि यतापट्टि खनिउले ढाकेका यस्ता जराहरू, प्रशस्त जराहरू यहाँ हेर्नु, कनीको जराहरू यस्तो मजाले मौलाएको, यति मजाले पस्टाएका यी जराहरू छन्। हेर्नुहोस् है, कति आनन्दित बस्नका लागि कति मनोरम र कति सन्तुष्टपूर्ण ठाउँहरू चाहिँ हामीले यसरी देखाइरहेका छौँ। यसरी घामको छाया देखिरहेको छ, हेर्नुहोस् यसरी टल्किएको छ। त्योभन्दा पनि यसरी माथि माथि देखाउन चाहन्छु साथीहरू म। यसरी जराहरू चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ टक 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 जराहरू लाइनमा बसेर चाहिँ यसरी चाहिँ काम गरिरहेको छ लाइनमा, हेर्नुहोस् है। अब यो जमिनको सतह चाहिँ हामीले देखिसकेका छौँ। अब यसको लागि हामीले जमिनको सतह, उँभोको सतह ठ्याक्कै भाग चाहिँ नभासिएको, यो भाग ठिक छ होइन, यो भाग चाहिँ अलिकति भाँसिएर तल झरेको जस्तो हामी देख्न सक्छौँ है। सबै साथीहरूले यसरी देख्न सक्छौँ। र यसलाई चाहिँ हामीले अब कसरी यसलाई चाहिँ पुनः ताजेकिए, अर्थात् कसरी हामीले यसलाई फेरि पहिलाको अवस्थामा फर्काउन सक्छौँ त भन्दाखेरि यसलाई हामीले अब यो ठ्याक्कै ग्याप ग्यापमा हामीले सिमेन्टहरू ढुङ्गाहरू भरेर पनि त्यति सम्भव त नहोला, त्यति साइज त नमिल्ला है, तर पनि यसलाई अलिक केही न केही चाहिँ मर्मतको अवस्थामा चाहिँ हुनुपर्छ भन्ने कुराहरू हाम्रो छ साथीहरू। अब यसरी मन्दिर एरियामा त राम्रो एरिया टक्क छ है, तर यो एरियामा भने अलिकति फुटेर अलिकति ठुलो एरिया नै सखाप भएको जस्तो हामीले देख्न सक्छौँ। र ठ्याक्कै हामी अब माथितिरबाट यसको फिल्ड पनि टोटल फिल्डहरू देखाउन सक्छौँ साथीहरू। यसरी ढोकाको अवस्था लाग्ने अवस्था पनि नरहेकोले गर्दा मैले चाहिँ यसरी यस्तो अवस्थामा चाहिँ के गरेको यो चाहिँ ठुलो क्षति भयो होला भन्ने कुराहरू धेरैलाई चाहिँ आम सर्वसाधारणलाई पनि हुनसक्छ, चासो हुनसक्छ। यसरी चाहिँ ठुलोभन्दा ठुलो क्षति भएको चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। यस्तो अवस्थामा छ। अब हामी ठ्याक्कै यसको पुरा डिटेल फिल्डहरू चाहिँ हामी हजुरहरूलाई माथिबाट देखाउन चाहन्छौँ है, यसको माथिको अवस्था र सँगसँगै जुनसुकै एरियामा पनि यसरी चाहिँ ध्यान जान्छ, यस्तो अवस्थामा छ। र यसरी टक्क फुलहरू तारेर यति रमाइलो यति सुन्दर एरिया चाहिँ बनेको छ साथीहरू। ल तपाईँलाई पनि यसको बारेमा केही टिप्पणी हुनसक्छ, केही कमेन्ट हुनसक्छ, केही प्रतिक्रियाहरू हुनसक्छन्, त्यो प्रतिक्रिया चाहिँ दिनुहुन पनि म अनुरोध गर्दै म यो भिडियोबाट सिद्धिदेवीको मन्दिरको अवस्थाबारे मैले देखाएको भिडियो कस्तो लाग्यो तपाईँलाई अवश्य पनि यसको बारेमा केही प्रतिक्रिया आउन सक्छ, केही आफ्ना विचारहरू आउन सक्छ भन्न चाहन्छौँ। र अन्त्यमा हामी यस भिडियोबाट सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै अब हामी बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते हजुर, नमस्ते, नमस्ते, नमस्ते।